सङ्गिन भाँचिने छन्, पर्खाल तोडिने छन्, जो रोक्छ हामीलाई आफै ती ठुन्किने छन्। एउटा डिक्टेटर त आवश्यक छ। सेनालाई लगाएर ल कुगर हामी परेको बेहोर्ला बा त्यो आउँछ हो नानी त्यो आउँछ। दुईटा हातमा धारिला तरबार बोकेर सामन्तीहरू छप्काउँदै, हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, तरबार हुने हतियार हुने हतियार लिएर उठ, केही पनि छैन भने आवाज लिएर उठ। हिजो राजालाई भनियो, आज यी नवराजाहरूलाई यिनीहरूका घरमा जे जे छ बोकेर आऊ, आओ जनता हो कि सडकमा निक्ल। भोलि मलाई यो जोखिमपूर्ण यात्रामा कुनै दुश्मनले गोली हानेर मार्देला, कुनै मान्छेले मलाई कुटपिट गरेर अङ्गभङ्ग गरिदेला, कसैले मलाई धम्क्याउला, कसैले तर्साउला। मैले गगन थापाको भोट के भनेर काट्ने? म काङ्ग्रेसी हुँ, मेरो बोलीमा काङ्ग्रेस कम्युनिस्ट भन्ने कहीँ देखिन्छ? दुई दुईचोटि गगन थापाले जितेर जानुभयो, यो मुलुकलाई के दिनुभयो? एमसिसी, त्यो बाहेक अरू के दिनुभयो? मैले उहाँसँग किन प्रतिस्पर्धा गर्न नहुने मलाई भन्नुहोस् त? यो माटोको माया गर्ने मान्छेहरूले दिएका भोटले यदि उहाँ हार्नुहुन्छ भने त उहाँले त स्वीकार पो गर्नुपर्छ त। म त माटोलाई माया गर्ने भन्दा बाहेकले मलाई भोट नदेऊ भन्दैछु। यो देशलाई माया नगर्नेहरूले नदेऊ। वास्तवमा अब यिनीहरूलाई झस्काउनका लागि पनि हामी जस्ता दुई चारजना मान्छेहरूलाई पठाउनु पर्छ भन्ने राख्ने त्यो दृष्टिकोण बोकेका मान्छे छन्, उनीहरूको भोट माग्दै जाने मान्छेले गगनजीको भोट कसरी काट्छ? म जस्तै हजारौँ पाइलाहरू आज अगाडि बढेको छ, तपाईँ देखिरहनु भएको छ। स्वतन्त्र, त्यो स्वतन्त्रहरू आज किन आए? यो जर्जर भइसकेको मुलुकले अब जनता उचालेर हामी बन्दुक बोक्न सक्दैनौँ, हामी जङ्गल पस्न सक्दैनौँ, हामी कुनै विदेशीको गुलामी गरेर ल यति देऊ हामी यसो गर्छौँ भन्न सक्दैनौँ। संसदमा जाने भनेको त जनताको कुरा गर्न, जनताको आवाज उठाउन, यो देशको हितमा कुरा गर्न दलप्रति घृणा छ। संसारमा सबभन्दा सहिष्णु धर्म भनेको हिन्दू धर्म हो। संसारभरि हिन्दूमाथि यो ठुलो प्रहार भइराखेको छ। यस किन भइरहेको छ यो खोज्न जरुरी छ। हाम्रो धर्म, संस्कृति, हाम्रा मूल्य मान्यता, हाम्रा परम्परा, हाम्रा पुर्खाहरूको चाहिँ वीरगाथा, यो सबै चिज सकियो भने यो देशमा रहन्छ के? मलाई बताउनुहोस् के रहन्छ? संसदमा बसेका सांसदहरू कस्ता छन् भन्नुहोस् त? अर्काले लेखेर दिएको कुरा पढ्न नजानेर कस्तो हविगत हुन्छ त्यहाँ? केपीजीले दिएको यो पुरस्कार भनेको छ, के अरे शेरबहादुर देउवाजीले दिनुभएको यो पुरस्कार भनेको छ। सर्वोच्च अदालतमा मुद्दा लड्दै गरेका सायद त्यो भीमार्जुन आचार्य, अर्का एकजना डाक्टर के भन्ने हुनुहुन्छ, अर्को एकजना संविधानविदै हो, युवराज सङ्ग्रौला बोलिरहनु भएको छ, अरू वकिल विद्वान वकिलहरू बोलिराखेका छन्। यो चाहिँ के भन्छ शासकीय स्वरूपका बारेमा अध्ययन गरेका विदेशी त्यस छैनन् भने झिकाउँ, के गर्दा उपयुक्त हुन्छ, त्यसको निकास के गर्दा निकाल्नुपर्छ भन्ने कुरामा त आजसम्म तपाईँको यो दलहरूले बसेर एकै ठाउँ बसेर छलफल गरेर सुन्नु भएको छ? भोलि श्रीलङ्काको अवस्थामा पुग्यो भने के अरू के विकल्प छ? प्रचण्ड 17,000 मान्छे मारेर आएर प्रधानमन्त्री हुन सक्छन् भने भोलि विप्लवले विद्रोह गरेर आएर चाहिँ सेनाले साथ दियो, विदेशीले साथ दियो भने विप्लव चाहिँ राष्ट्रपति भएर चलाउन सक्दैन भन्ने छ र? यो राष्ट्रलाई बिक्री गर्ने अवस्था आयो, यो राष्ट्रको अहितमा यसको चाहिँ भूगोल खण्डित गर्ने कुरा आयो, यो देशभित्र सामरिक रूपमा शक्ति राष्ट्रहरूको चलखेल गर्ने कुरा आयो, त्यस्ता चाहिँ सन्धि सम्झौताका कुरा आए। भीम रावल उहाँ अध्ययनशील मान्छे हो, मलाई थाहा छ, म उहाँलाई विद्यार्थी कालदेखि चिन्छु उहाँलाई, होइन? त्यस्तो मान्छे भनेको संसदभित्र बोलेको बोलै छ, बोलेको बोलै छ। गगनजीले झम्टिनु भयो माथि गएर उहाँलाई।
यहाँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
धन्यवाद, ठीक छ।
आराम हुनुहुन्छ? इमेजिन गरौँ भोलि तपाईँ जानुभयो, सबभन्दा पहिला त तपाईँको अब त्यहाँ जित हुने आधारदेखि के के भन्दैछन् बाहिर, अझै पनि गगन थापासँग चुनाव लड्न आउने, हराउन आउने, मत काट्न आउने सम्म पनि भन्दैछन्। त्यसमा जाउँ अनि त्यस पछाडि त्यसमा जाउँ, यसमा जाउँ न। सबभन्दा पहिला तपाईँ गगन थापाकै क्षेत्रमा किन आउनुभयो? मत काट्न आएको, उनले त प्रधानमन्त्री हुन्छु भनिरहेछन्, हराउन आएको भन्दैछन् बाहिर, गाई यस्तो हल्ला गर्दैछन्।
बिचरा आफ्नै पार्टीभित्र लडाइँ गर्न नसकेर अहिले एउटा गुटको मिटिङ भयो अस्ति, देख्नुभयो होला, थाहा पाउनुभयो होला।
थाहा पाएँ,
जाबो एउटा चाहिँ अर्काले उठाइदिनु पर्ने, त्यो पनि विदेशी प्रधानमन्त्रीले आएर उठाउनलाई चाहिँ त्यस्तो बल लगाइदिनु पर्ने र्याले प्रधानमन्त्रीसँग लड्न नसकेर पार्टी सभापति त्यही पार्टी सभापतिलाई स्वीकार गरेर बसेको र आज आएर तपाईँको चाहिँ पार्टीभित्र तिमीले यो ठिक भएन, ऊ ठिक भएन, यसो गरेनौ, उसो गरेनौ, यहाँ गरेनौ, त्यहाँ गरेनौ। हिजो टेस्टेड मान्छे हो नि शेरबहादुर देउवा, नयाँ हो। योभन्दा अगाडि सभापति हुँदाखेरि शेरबहादुर देउवाले गरेको काम कारवाही गगन थापालाई थाहा थिएन, देखेका थिएनन्। अनि
एउटा अभ्यास त गरेका थिए नि त उनीहरूले त, फरक खालको अर्को व्यक्तिलाई लिएर आउँ भनेर। तर अब
त पहुँच कति रहेछ त?
आफ्नै कार्यकर्ता त्यत्रो प्रधानमन्त्रीको दावेदार, देशभरि त्यत्रो नेटवर्क भएको, क्षमता भएको त्यस्तो मान्छेले आज आएर एउटा गुटको, हिजो म गुट चलाउँदिनँ, जित्ने बित्तिकै भने म अब गुट चलाउँदिनँ, गुटको अनुसारको भागभन्डा खाइँदैन, तै मन्त्री बनाइदिई पो हाल्छ कि शेरबहादुर देउवाले, यसो भन्दाखेरि चाहिँ अब महामन्त्री भयो केही गरी पो हाल्छ कि भनेर बोले, बनाइदिएन। अब फेरि गुटको मिटिङमा गए र धम्कीपूर्ण भाषामा चाहिँ शेरबहादुरसँग बार्गेनिङ गर्न थाले, 40% दिँदैनौ भने हामी जे पनि गर्न सक्छौँ। त्यत्रा निहत्था काङ्ग्रेसी कार्यकर्ता मारेर सत्तामा आइपुगेको प्रचण्डसँग हिजो शेरबहादुर देउवाले गएर के भन्छ साँठगाँठ गरेर प्रधानमन्त्री हुने हुँदाखेरि ताली पड्काउने यिनै मान्छे हुन्।
हो,
नैतिकताको र एथिक्स हुन्छ नि, इथिक्स मान्छेको एउटा यो जमिर हुन्छ नि, जमिर आत्मा होइन, यो हामीले गर्नु हुँदैन, हामी यसरी जानु हुँदैन, प्रचण्डसँग के हिसाबले गरेर चाहिँ एउटा प्रधानमन्त्री पाउनका लागि हामीले यस्तो गर्नुहुन्छ। यदि प्रचण्डले चाहन्छन् शेरबहादुर देउवा अथवा काङ्ग्रेसको प्रधानमन्त्रीत्व चाहन्छन् भने उनका कुनै पनि मान्छे मन्त्री हुनु हुँदैन, उनले स्वत हाम्रो चाहिँ पार्टीको प्रधानमन्त्रीलाई स्वीकार गर्नुपर्छ बोले। छेदविच्छेद अर्काको पार्टी फुटाएर माधव नेपाललाई त्यहाँबाट निकालेर अर्को पार्टी कमजोर गरेर काङ्ग्रेसले त आफ्नोले गरेको क्रियाकलापले बहुमत सिर्जना गर्न कोसिस गर्ने होइन, तपाईँ गठबन्धन गरेर तिनै हिजो ज्यानमारा हत्याराहरू जसले हिजो तपाईँको चाहिँ आफ्नै कार्यकर्ताहरूमाथि त्यत्रो गरे, आज कति यही काठमाडौँमा कति विस्थापनमा छन् थाहा छ तपाईँलाई? गगनजी आज 4 नम्बर क्षेत्रको उम्मेदवारको कुरा गर्दै हुनुहुन्छ, दुई दुईचोटि यो निर्वाचन क्षेत्रबाट उहाँ जितेर जानुभयो। तपाईँ यहाँभित्र विस्थापनमा चाहिँ माओवादीले विस्थापित गरेका मान्छे कति छन् काङ्ग्रेसका, उहाँलाई बोलाएर सोध्नुहोस्, उहाँलाई थाहा छ कि छैन, तर उनीहरू मलाई आज फोन गर्दैछन्।
काङ्ग्रेसमा लागेको भएर माओवादीले विस्थापित गरेको।
अनि मैले गगन थापाको भोट के भनेर काट्ने? म काङ्ग्रेसी हुँ, मेरो बोलीमा काङ्ग्रेस कम्युनिस्ट भन्ने कहीँ देखिन्छ? यो माटोको माया गर्ने मान्छेहरूले दिएका भोटले यदि उहाँ हार्नुहुन्छ भने त उहाँले त स्वीकार पो गर्नुपर्छ त। म त माटोलाई माया गर्ने भन्दा बाहेकले मलाई भोट नदेऊ भन्दैछु। यो देशलाई माया नगर्नेहरूले नदेऊ। जो सांसद भएर गएर त्यहाँ भत्ता खान्छ राज्य कोषबाट, तिमीहरू जस्तो म जस्तो भुइँ मान्छेले साग बेचेर तिरेको करको पैसा खान्छ, त्यो हुँदैन खानु। म खान्न, म जनसेवाका लागि हो, म जनसेवक हुँ। मैले निर्वाचित भएर गएको जुन चुनाव क्षेत्र हुन्छ त्यो राज्यले पहिलो कुरा त दिनु हुँदैन। जनप्रतिनिधि भनेको पैसा खान गएको मान्छे होइन, तलब खाने मान्छे होइन। तलब खानका लागि त योग्यता हुनुपर्छ, जसरी खरदार हुने एसएलसी हुनुपर्छ, सुब्बा हुनलाई आइए हुनुपर्छ, अधिकृत हुनलाई बिए स्नातक। यो त हिजो भेडा चराउँदै गरेको मान्छे आज आएर संसदभित्र पस्ने कुरा हो, कसरी तलब भत्ता खान पाउँछ उसले भन्ने मान्छे हुँ म, र म खान्न। र जो भुइँ मान्छेहरू, यो भुइँलाई माया गर्ने मान्छेहरू छन्, यो देश वास्तवमा अब यिनीहरूलाई झस्काउनका लागि पनि हामी जस्ता दुई चारजना मान्छेहरूलाई पठाउनु पर्छ भन्ने राख्ने त्यो दृष्टिकोण बोकेका मान्छे छन्, उनीहरूको भोट माग्दै जाने मान्छेले गगनजीको भोट कसरी काट्छ? माटोको माया हुने मान्छेले दिने हो मलाई भोट,
त्यसो भए यहाँले जित्नुहुन्छ?
त्यो मलाई थाहा छैन। परिणामसँग त त्यसलाई मतलब हुन्छ जसले परिणाम पछाडि ठुल्ठुलो आशा बोकेको हुन्छ। यो परिणाम पछाडि म यो हुन्छु, त्यस पछाडि सायद म मन्त्री हुन्छु, कुनै दलभित्र छिर्छु अनि मन्त्री हुन्छु, अनि कमाउँछु, अनि राम्रा राम्रा गाडी चढ्छु, सुख सुविधा भोग विलास गरेर बस, त्यो मान्छेले परिणाम सोच्ने हो। मैले किन परिणाम सोच्ने? म धरतीपुत्र हुँ, यो माटोको मलाई माया छ, माटोको माया हुनेहरूले मलाई भोट दिनुहोस्। म त्योभन्दा बाहेक न अरू कुनै कुरा गर्छु, म न कसैको खण्डन, न कसैको समर्थन, न कुनै चिज गरिराखेको छु, अनि मैले कसको भोट काट्छु?
यहाँले चाहनुभएका जे जस्ता कुराहरू छन् नि, ल ती कुराहरू तपाईँ एकजना गएर तपाईँ त्यहाँ संसदमा उभिएर अब कराउन त प्रचण्डले केही अगाडि भनेका थिए, तपाईँहरू जाने भए जानुहोस्, किनभने प्रेम सुवाल उनले पनि त संसदभित्र जहिले कराइरहेका हुन्छन्, राष्ट्रियताका नारा कराई उचालिरहेका हुन्छन्, तर के नै भएको छ र भन्ने कुरा गरेका थिए जति बेला उनको पार्टीमा डिसमिस होला जस्तो थियो। यो अवस्थामा ल तपाईँ नै जानुभयो संसदमा, के त्यस्तो तात्विक रूपमा परिवर्तन अनुभूति गर्न सकिएला?
सगरमाथा चढ्ने मान्छेले एकैचोटि त्यो हिमालमा फड्केर जाने हो? हिमालमा चढ्न पनि तपाईँले पहिलो पाइला त समथलबाटै सुरु गर्नुपर्ने होला नि। यो मार्ग कठिन छ, मलाई थाहा छ।
यो मार्ग जोखिमपूर्ण छ, त्यो पनि मलाई थाहा छ, मैले बुझेको छु, नबुझेको होइन। यो जोखिमपूर्ण छ। भोलि मलाई यो जोखिमपूर्ण यात्रामा कुनै दुश्मनले गोली हानेर मार्देला, कुनै मान्छेले मलाई कुटपिट गरेर अङ्गभङ्ग गरिदेला, कसैले मलाई धम्क्याउला, कसैले तर्साउला, मैले भोट नपाउला, के होला, ती विभिन्न कुराहरू छन्। जोखिमपूर्ण यात्रा हो, त्यो म स्वीकार गर्छु, तर असम्भव छैन। हरेक हजारौँ पाइलाको तपाईँको सुदूर उद्देश्यमा पहिलो पाइला भनेको त, सिङ्गल पाइला भनेको त एउटा पाइलाबाटै प्रारम्भ हुन्छ। म त जेसिसमा तालिम लिएको मान्छे हुँ। मलाई थुप्रै विद्वान के अरे तालिम दिने मान्छेहरूले विकल शेरचनको नाम सुन्नु भएको छ? विकल शेरचनले तालिम दिएको मान्छे हुँ। त्यसैले मलाई थाहा छ एउटा पाइलाबाट सुरु हुन्छ ठुलो उद्देश्यको चिज पनि, ठुलो उद्देश्य प्राप्तिको लडाइँ पनि एउटा पाइलाबाटै सुरु हुन्छ। त्यो पाइला हो। म जस्तै हजारौँ पाइलाहरू आज अगाडि बढेको छ, तपाईँ देखिरहनु भएको छ। स्वतन्त्र, त्यो स्वतन्त्रहरू आज किन आए?
एउटा भेला नै गरेर एउटा मानक पनि निर्धारण गरे नि
त्यो होइन, त्यो गलत हो। त्यो मानक निर्धारण भनेको त्यो पार्टी खोलेर त्यो पार्टी अनुसार चल्नका लागि त्यो गरेको हो, त्यसमा मेरो कुनै सरोकार छैन। जो स्वतन्त्र भएर आउँछ, जो देशमा निष्ठा बोकेर आउँछ, पार्टी नै खोले पनि ऊ देश र यो माटोलाई माया गर्छ। रविजीसँग मैले, रवि लामिछानेसँग बसेर 2 घन्टा जति मैले कुरा गरेँ यो बिचमा।
यो बिचमा, कि उहाँको पार्टीमा जाँदै हुनुहुन्छ
उहाँले मलाई नो, म जान्न, मैले उहाँसँग कुरा गरेँ, मलाई चित्त नबुझेका कुरा पनि गरेँ। उहाँले मलाई सटिक दुईवटा कुरा भनेर चित्त बुझाइदिनु भयो। के भन्नुभयो भने, अर्जुनजी त स्वतन्त्रको लडाइँ यो संविधानमा धेरै कुराहरू परिवर्तन गर्नुपर्छ, राज्यको स्वरूप नै परिवर्तन गर्नुपर्ने पनि होला, जुन यो संविधानमा लेखिएको छ। परिवर्तन कसरी गर्न सकिन्छ भन्ने कुरा त्यहाँ लेखिएको छ। जे जस्तो भए पनि यिनीहरूले कोरम पुर्याए, जे जे गरे, जसो जसो गरे पनि आखिरी संविधान त यिनीहरूले लिगल रूपमै, कानुनी रूपमै बनायौँ भनेर संसारले यसलाई मान्यता दिएको अवस्था छ। अब यो संविधानलाई परिवर्तन गर्नलाई, शासकीय स्वरूप परिवर्तन गर्नलाई वा चित्त नबुझेका कुराहरू संविधानबाट हटाउनलाई दुईटा मार्ग हुनसक्छ। एउटा तपाईँको दुई तिहाई बहुमत पुर्याएर संविधानलाई संशोधन गर्ने, एउटा क्रान्ति लिएर सडकमा जाने।
आन्दोलन गर्ने,
यो मुलुकले क्रान्ति थेग्न सक्छ? यो जर्जर भइसकेको मुलुकले अब जनता उचालेर हामी बन्दुक बोक्न सक्दैनौँ, हामी जङ्गल पस्न सक्दैनौँ, हामी कुनै विदेशीको गुलामी गरेर ल यति देऊ हामी यसो गर्छौँ भन्न सक्दैनौँ। त्यसो गर्ने बित्तिकै यिनीहरूभन्दा फरक हामी हुँदैनौँ। हामीले पनि उनीहरूले भनेको आदेश भोलि जस्ताको तस्तै मान्नुपर्ने परिस्थिति आउँछ। त्यसले गर्दा त्यो बाटो मैले छोडेर संविधान, यो जनताहरूको चेतनाको स्तर पक्का बढेको छ, जनतामा चेतना छ, त्यही अनुरूप जानुपर्छ संविधान संशोधन गर्नका लागि भनेर म हिँडेको हो। त्यसले गर्दाखेरि म स्पष्ट शब्दमा तपाईँलाई म समर्थन गर्छु, सक्नुहुन्छ आउनुहोस्, मेरो दलभित्रै बसेर सँगै काम गरौँ। आउनुहुन्न सक्नुहुन्न भने पनि तपाईँ स्वतन्त्रै उठ्नुहोस्, तपाईँको विचारसँग म सहमत छु, म तपाईँलाई सहयोग गर्छु, तपाईँको कार्यक्रममा आएर मैले तपाईँको प्रमोसन गर्नुपर्छ भने म गर्छु भन्नुभयो।
रवि लामिछानेले तपाईँलाई समर्थन गर्ने कुरा भयो, पक्का भयो।
यति कुरा भयो। अब समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न कि, अब यो देशमा बोल्ने एउटा गर्ने अर्को परिस्थिति हुन्छ। तर मैले उहाँसँग एकचोटि भेटेँ, उहाँले बोलाएर भेटेँ, कुरा गरेँ, 2 घन्टाको कुराकानीको सन्दर्भमा यही कुरा आयो। उहाँले भन्नुभयो तपाईँको कार्यक्रम, तपाईँको प्रमोसन कार्यक्रममा रवि लामिछानेले आएर तपाईँलाई प्रमोसन गर्छ।
उहाँकै पार्टीकै रूपमा टिकटै लिए पनि त भोलि त्यसो भए त
किन? मैले उहाँलाई टेस्ट त गरिसकेको छुइनँ, उहाँले त भन्नुभयो, उहाँले त भनेको हो नि, जाउँ न त, म पनि जितेर संसदमा पुगेछु भने जित्नैका लागि मात्रै म कसैको पार्टीमा किन जाउँ? भुइँ मान्छे हुँ, भुइँ मान्छेहरूले जिताएर पठाएछन् भने भोलि त संसदमा त रवि लामिछानेजीका पनि 10-20 मान्छे आउलान् त्यहाँ। त उहाँको संसदभित्रको क्रियाकलाप हेरेर मलाई चित्त बुझ्यो भने त्यति बेला जाउँला न, अहिले किन हतार गर्नु पर्यो मैले? के म त्यहाँ मलाई उहाँले ठाउँ दिनुहुन्छ भनेर गुटुटु कुदेर गइहालौँ?
अहिले त्यसो भए यो स्वतन्त्र भनेर जुन बनाइदिए नि, अब यो दलको रूपमा म आउँछु तर स्वतन्त्र भनेर बनाइदिए, 68 वर्ष माथिको नहुने, स्नातक हुनुपर्ने, जे जे प्रावधानहरू बनाइदिए नि, त्यो कस्तो लाग्यो त त्यो यहाँ
त्यो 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 कसले बनाएको? तिनीहरूले बनायो।
त्यो भेला गरेर एउटा बनाइ
अब त्यो सुन्नुहोस् न, सुन्नुहोस्, म स्नातक गरेको मान्छे हो, मलाई फरक नपर्ला, तर भुइँ मान्छेहरू भनेको सबै स्नातकै गरेका हुँदैनन्। मैले अघि भने तलब खानु भएन, तलब खानलाई योग्यता चाहिन्छ, तर संसदमा जाने भनेको त जनताको कुरा गर्न, जनताको आवाज उठाउन, यो देशको हितमा कुरा गर्न, हाम्रा विकास निर्माणसँग सम्बन्धित आफ्नो क्षेत्रका जति पनि क्षेत्रभित्र भएका पूर्वाधारहरूको निर्माण गर्न, जनतालाई सुविधा प्रदान गर्न जाने मान्छे भनेको त।
तपाईँ चाहिँ पुरै पढे लेखेको विद्वानै हुनुपर्छ, लिडर पढे लेखेकै हुनुपर्छ भन्ने चाहिँ हुँदैन। लिडर र म्यानेजरमा फरक हुन्छ। म्यानेजरलाई शैक्षिक योग्यता तोक्नुपर्छ, किनभने उसलाई त्यो विषयको ज्ञान हुन जरुरी छ। तर लिडरका केही कुराहरू हुन्छन्, ती कुराहरूभित्र म्यानेजरलाई कसरी खटाउने, सत्य तथ्य कुराहरू म्यानेजरहरू व्यवस्थापकहरूबाट कसरी लिने, राज्यका व्यवस्थापकहरूबाट कसरी लिने, उनीहरूलाई कसरी ऊर्जा प्रदान गर्ने, यी ऊर्जा प्रदान गर्ने आदि इत्यादि कुरा त तपाईँ पढाइमा आउँदैन होला। कुनै विषयमा चाहिँ तपाईँको पिएचडी गरेका मान्छेले त यो त पढ्नु पर्दैन होला। त राजनीति शास्त्र मात्रै पढेको, त्यसो भएदेखि म आज भन्छु ल, जसले राजनीति शास्त्रमा स्नातक गरेको छ त्यो मात्रै उम्मेदवार हुन पाउँछ, हुन्छ?
नेता हुने योग्यता त्यो मात्रै भयो,
त्यो मात्रै हो। राजनीति, अब राजनीति गर्ने मान्छेले त राजनीति शास्त्रमा स्नातक गरेको हुनु पर्यो नि, त्यो हुन्छ। त्यसैले ती यी हचुवा, यी चाहिँ के हुन् भने आडम्बर, यी देखाउनका लागि देखाएका कुराहरू मात्रै। म यस्ता कुरामा विश्वास गर्दिनँ पनि। मैले तपाईँलाई भनिगएँ, आज मलाई विश्वास गर्छु, उठेका सबै स्वतन्त्रहरू जितुन् भन्ने आकाङ्क्षा राख्छु। सबैको दृष्टिकोण यो माटोप्रति माया गर्ने नै होस्, उनीहरू आफ्नो जीवन र ज्यानको परवाह नगरी निस्वार्थ यो देशका लागि आएका हुन् भन्ने कामना गर्छु। आएछन् र संसदमा भोलि जितेर गएर भेट भएछ भने त्यही उनीहरूको मूल्याङ्कन गरौँला। म को हो, उनीहरू को हो, त्यहीँबाट थाहा भइहाल्छ नि, सबले देखिहाल्छ नि।
गुण र दोषको आधारमा, कामको आधारमा।
बस बस कामको आधार
अब यो अहिले यो 72 पछि देशलाई परिवर्तन गर्ने भनेर दलहरू खुले। अब यो जस्तो त्यही बाबुराम भट्टराईले त्यत्रो जनयुद्ध गरे, मान्छेहरू मारे, यो माओवादको अवस्था सिद्धियो, यसको अस्तित्व सिद्धियो, अब म नयाँ शक्ति खोल्छु भने त्यो शक्ति पनि कहाँनिर गएर क्षीण भयो। रविन्द्र मिश्रको अघि हामीले चर्चा गरिहाल्यौँ, त्यस पछाडि रवि लामिछाने आएका छन्। अब अहिले स्वतन्त्रहरूको ट्रेन्ड छ। यो दलहरूले चाहिँ गर्नै नसक्ने हुन्छ र भन्ने खालको कुराहरू पनि गर्छन्। यो त दलीय व्यवस्था हो, कहाँ त्यस्तो स्वतन्त्रहरू आएर के हुन्छ र पनि भन्छन्। यो समग्र परिदृश्यलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
हो, त्यही कुरा हो। तपाईँको मान्छेहरूमा वितृष्णा छ, दलप्रति घृणा छ। आज सुन्नुहोस्, नयाँ आएका दलहरूमा को मान्छे थिए त तपाईँले त्यहाँका मूल्याङ्कन गर्नुभएको छ?
नयाँ आएका दलहरूले पनि सकेनन् क्या फेरि। जस्तै यही हेरौँ न, यो रविन्द्र मिश्रको दलमा
म त्यही भन्दैछु तपाईँलाई, रविन्द्र मिश्रले पार्टी घोषणा गर्दाखेरि यो देश संसार विदेश संसारभरि जुन उत्साह थियो नि, त्यो बिस्तारै बिस्तारै क्षीण हुँदै किन गयो? त्यो भित्र मान्छे को को पसे? बाबुराम भट्टराईको शक्ति के भन्ने त्योसँग
दशरथ रङ्गशालामा ठुलो गरेर सबै पेपरमा ज्याकेट एड थियो,
सुन्नुहोस्, त्यो जनशक्ति कि के भन्ने पार्टीबाट, नयाँ शक्तिबाट तपाईँ त्यहाँ चित्त नबुझेर आएका मान्छे पनि यहाँ आए।
नयाँ शक्ति
कसैको पऱ्यो, मैले रविजीलाई पनि यही भनेको छु, अहिले मेरो भेटमा पनि मैले उहाँलाई त्यही भनेको छु, पार्टीमा आउने मान्छेसँग होस गरेर जानुहोस् तपाईँ अगाडि। यदि तपाईँ यो माटोलाई माया गर्ने मान्छे हो भने मेरो पार्टीमा आयो सङ्ख्या बढ्छ भन्ने नाममा जो पायो त्यसलाई चाहिँ फुत्त फुत्त टिप्दै केन्द्रीय सदस्य, टिप्दै प्रदेश प्रमुख, टिप्दै पोलिट ब्युरो, टिप्दै कोनी के अर्को 7 जना कोर ग्रुप। अब मलाई पनि त्यो पार्टी खुल्ला खुल्लैको अवस्थामा मलाई पनि बोलाएको थियो रविन्द्र मिश्रजीले, म गएको थिएँ। मलाई त्यहाँभित्रको एकजना केशव दाल भन्ने मेरो इटरीमै सँगैको साथी हो, उसले मलाई दाइ नै भन्नुहुन्छ, म भाइ नै भन्छु। केशव दाल राम्रो लेखक हुन्, लेख्छन्, पहिला त्यो बाबुरामको कसकोमा थिए उनी। अब त्यहाँ म गएँ, रविन्द्रजी यहाँ बस्नु भएको छ, मुवाराम खनाल त्यहाँ बस्नु भएको छ, अर्को किशोर थापा कि को त्यहाँ बस्नु भएको छ। म गएँ, यहाँ बसेँ। एकजना मैले साथी लिएर गएको थिएँ, ऊ मेरो छेउमा बस्यो। म त रविन्द्र मिश्रजीसँग गफ गर्न गएको हो नि त, रविन्द्र मिश्रजीले बोलाएर, पार्टीको अध्यक्ष त उहाँ हो नि, मलाई कन्भिन्स गर्ने जिम्मा कसको? रविन्द्र मिश्रको, होइन?
अध्यक्ष।
मैले त्यति बेला भर्खर भर्खर एमाले छोडेको घोषणा गरेको थिएँ मैले, होइन? मलाई केशव दाहालजीले के भन्नुभयो भने, दाई हाम्रो पार्टीको भविष्य छ, हाम्रो 7 जनाको कोर ग्रुपभित्र तपाईँ पर्नुहुन्छ, हामी राख्छौँ, तपाईँ आउनु पर्यो भन्नुभयो। मैले चुरुक्क उठेर केशवजी, पार्टीको भविष्य खोज्ने भएको भए त मेरो पार्टी सत्तारूढ छ अहिले, सर्वशक्ति मान्छन् केपी ओली, जसले मलाई चिन्छन् म पनि उहाँलाई चिन्छु, उहाँको घरमा उहाँको कोठामा उहाँलाई भेट्न मैले आज कसैलाई पनि फोन गरिरहनु पर्दैन, म जान सक्छु। मैले प्रधानमन्त्रीकै कार्यालयमा गएर पनि ल म भेट्न आएको छु भन्यो भने उहाँको काम व्यवहार, उहाँको चाहिँ व्यस्तता हेरेर मलाई उहाँले समय दिनुहुन्छ। म पार्टीको भविष्य खोज्ने भएको भए त्यहाँभित्रै बसेको मान्छे आज छोडेर किन निक्लिन्थेँ? र म तपाईँको पार्टीको भविष्य हेर्न तपाईँहरू जुन मान्छे भेला हुनुभएको छ, तपाईँहरूको यही पार्टीको भविष्यका लागि मैले जोइन्ट हुने, नमस्कार भनेर निक्लेको मान्छे हो म।
त्यही बेलामा अन्धस्फोट, अरू केही कुरा भन।
कुनै कुरा अरू रविन्द्र मिश्रजीले सुन्नुहोस् न, अर्जुनजी सुन्नुहोस् भन्नुभयो, उमाराम खनालजीले चाहिँ केशवजीले भन्न खोजेको कुरालाई चाहिँ यसो लिपापोती गर्न खोज्नुभयो होइन। म फुत्त उठेर ल सरी, म पार्टीको भविष्य खोज्ने मान्छे होइन, त्यसले गर्दाखेरि अब अलिक पछि विचार गरेर भनौँला भनेर म फुत्त निक्लेर हिँडेँ। पटक पटक मलाई फोन गर्नुभयो, तर मैले त्यति कुराबाट थाहा पाइसकेको थिएँ यो पार्टीभित्र घुसपैठ भएको छ। रविन्द्रजी बिचरा एउटा विशुद्ध सञ्चारकर्मी मान्छे, पुनित उद्देश्य राम्रो उद्देश्य बोकेर त आउनुभयो, तर उहाँलाई टिक्न दिँदैनन्, उहाँ आखिरी स्खलन, उहाँ समाप्त भएर जाने हुनुभयो भनेर मलाई लागिसकेको थियो। र मैले केही दिन अगाडि रविन्द्र मिश्रजीले पनि बोलाएर म भेटेको थिएँ, उहाँलाई पनि मैले भने तपाईँले साह्रै ठुलो गल्ती गर्नुभयो, तपाईँ इमान्दार हो, तपाईँलाई कसैले पनि दोष दिँदैन, आज रविन्द्र मिश्र खराब मान्छे भन्दैन, तर तपाईँले पार्टी निर्माणमा जो आयो त्यसलाई के उद्देश्यले आएको भनेर तपाईँ बुझ्नपट्टि लाग्नु भएन, परीक्षण नै गर्नु भएन, तपाईँले हठात ती मान्छेहरूलाई चाहिँ छिराइदिनु भयो। जस्तो अहिले एमालेमा कङ्ग्रेसहरूमा तपाईँ चाहिँ एउटा बन्ड, एउटा चाहिँ त्यो यो सीमारेखा तोकिदिएको छ, यति नभइकन केन्द्रीय सदस्य हुन नपाउने, यति नभई पोलिट ब्युरोमा जान नपाउने, यति नभई स्थायी कमिटीमा जान नपाउने, त्यो मापदण्ड त उहाँले बनाउनु भएन। जो आयो गफ दियो, ठुल्ठुलो कुरा गर्यो, ए यो त कामको मान्छे रहेछ भने सिधा मान्छे उहाँले सुई सुई राख्दै जानुभयो, परिणाम यो आयो। आज रविन्द्र मिश्रजी खराब मान्छे हो, यी नेता अहिलेका यी सत्तामा बसेका भन्दा उहाँ खराब मान्छे हो, अनपढ मान्छे हो, गँवार मान्छे हो। बहस गरेर यो देशको नागरिकको हैसियतले यो देशलाई एउटा टुङ्गोमा पुर्याउन विचार नभएको मान्छे हो त होइन नि। तर त्यस्तो मैले रविजीलाई त्यही भएर भने, यो चिजबाट सतर्क हुनु भएन भने तपाईँमाथि पनि यो घात हुन सक्छ, विचार गर्नुहोला।
अन्तत उहाँले अध्यक्ष नै छोडिदिनु भयो,
छोडिदिनु भयो, राजीनामा दिनुभयो। अब त्यो त उहाँहरूको आफ्नो निजी कुरा भयो, पार्टीगत कुरा भयो, त्यो विषयमा हामी नजाउँ। तर मैले पहिल्यै उहाँलाई सूचना दिएको कुरा हो।
अब यो अहिलेको यो पार्टमा नि जस्तो दलहरू, यो नयाँ दलहरूलाई ठ्याक्कै विश्वास नहुने, पुराना दलहरू पिछलग्गु बनिदिने, भ्रष्टाचार।
यो नयाँ दललाई विश्वास नहुने भनेर तपाईँले कसरी थाहा पाउनुभयो?
अब जस्तो रविन्द्र मिश्रले मैले सकिनँ हार खाएँ भन्नुभयो नि त,
तपाईँ सुन्नुहोस् न, सुन्नुहोस्, त्यो दलभित्रैका मान्छेले समाप्त गरेको हो, जनताले समाप्त गरेको हो।
स्थानीय चुनावमा सोचे अनुरूप परिणाम नआएको भएर भन्नुभयो नि त उहाँले।
तपाईँलाई म सुन्नुहोस् न, सुन्नुहोस्, ठिक छ त, त्यो नआउनुको पछाडिको कारण के? एउटा समूह गएर सर्वोच्च अदालतमा चाहिँ आधिकारिकताको मुद्दा हालेको छ, एउटा समूह गएर निर्वाचन आयोगमा चाहिँ हामी आधिकारिक चाहिँ हामी हौँ, यो केन्द्रीय सदस्यहरूको यो जाँची बुझी पाऊँ भनेर हालेको छ, होइन? त्यो निर्वाचन आयोगमा पनि छ, उहाँ पनि छ, दलको अस्तित्व छैन, एकजुटता कहीँ पनि देखिँदैन। एउटा रविन्द्र मिश्रले त्यो भोट लिएर आएर हाल्ने हो? जनताको बिचमा जानका लागि अध्यक्षलाई प्रेरित गर्ने काम कसको? दृष्टिकोण निर्माण गर्ने काम कसको? सबै केन्द्रीय सदस्यहरूको होइन? उनीहरूले बसेर चुनावमा हामी कसरी जान्छौँ, कस्तो उम्मेदवार लिएर जाने हो, हामी उठ्ने हो कि होइन, उठाउँदा कसलाई उठाउने हो, हुन्छ कि हुँदैन कुरा? केही पनि भएन। बिचरा एउटा रविन्द्र मिश्र त्यस्तो पार्टीभित्रको त्यति ठुलो विग्रह हुँदा हुँदै चुनावमा गएर 200-400 जुन मत पाए त्यो त ठुलो कुरो भन्छु म त।
अनि बाबुराम भट्टराईको नयाँ शक्ति फेलर चाहिँ
अब बाबुराम शक्ति त टेस्टेड मान्छे थिए नि, यतिका मान्छे मारेर तपाईँ माओवादीमा आएर अनि तपाईँ गणतन्त्र समाप्तिको चाहिँ म हो भन्ने, भारतको सम्पूर्ण कुरालाई स्वीकार गर्ने, हिन्दू कसैलाई आजसम्म संसारमा सबभन्दा सहिष्णु धर्म भनेको हिन्दू धर्म हो। एउटा महिलाले पार्टीगत इन्डिया भारतकी एकजना महिलाले, नुपुर शर्मा भन्ने महिलाले उनीहरूको एकजना भगवान, मुसलमानको एकजना भगवानमाथि अलिकति नराम्रो टिप्पणी गरे बापत त्यो मान्छे आज ज्यान गुमाउँदैछ। शानका साथ त्यो के अरे कट्टा यो के भन्छ छुरी लहराएर बाँच्छु पनि तेरै लागि मर्छु पनि तेरै लागि, अल्लाह मलाई यसमा गर्व छ भनेर ज्यान मारा, जसले मारो त्यसले भनेको टिभीमा हेर्न पाइन्छ। आज महाकालीले सिगरेट खाएको चाहिँ फोटो सार्वजनिक गरे क्यानाडामा। हिन्दूहरू यत्रो 2-3 अर्ब कति जनसङ्ख्या भएको हिन्दू, त्यत्रो ठुलो राष्ट्र हिन्दू राष्ट्र, आज हामी हिन्दू राष्ट्र। एक उही विरोधमा सामान्य मान्छेहरूले विरोध गरे, तर कसैको चाहिँ त्यो त्यसको घाँटी छिनाउ त भनेन। म पनि सम्मान गर्छु नि, माता काली भनेको त हाम्रा लागि त हेर्नुहोस् त्यो दसैँमा। र आज मैले एउटा भारतीय मन्त्रीको अघि अभिभाषण सुन्दै थिएँ म, यो देश संसारभरि हिन्दूमाथि यो ठुलो प्रहार भइराखेको छ, यस किन भइरहेको छ यो खोज्न जरुरी छ भने यो कुरा मैले 2 वर्ष अगाडि तपाईँहरूसँगै कुरा गर्दा भनेको छु। यो देशमा हिन्दूले केही पनि गरेका थिएन, यसका रीतिरिवाज नराम्रा कुनै कुरीतिहरू थिए, त्यस्ता कुनै चाहिँ हटाउनु पर्ने चिज थिए भने त्यसलाई एउटा सार्वजनिक बहसको विषय बनाएर ती कुराहरूलाई घटाउन सकिन्थ्यो, हटाउन सकिन्थ्यो, त्यो गर्न सकिन्थ्यो थियो, तर त्यसो गरिएन। हठात यो धर्मसापेक्ष राष्ट्र रहन सक्दैन, निरपेक्ष हुनुपर्छ भन्नेतिर गयो, एकैचोटि गयो। तपाईँ आज संविधान सभामा गएका मान्छे, ठुलो अरूको धेरैको कुरा नगरौँ, शेखर कोइरालाले अस्ति भन्नुभयो प्रधानमन्त्री कार्यालयबाट सुशील कोइराला बाहिर निक्लिएर त्यो चिज बोकेर जाँदा यो धर्मको कुरा चाहिँ थिएन, त्यहाँ सङ्घीयताको कुरा पनि थिएन, धर्मको कुरा पनि थिएन, यो एकाएक कसरी आयो मलाई थाहा छैन भन्नुभयो संविधान सभाका सदस्यहरूले। त्यो कहाँबाट आयो? त्यसको पछाडिको उद्देश्य खोज्न जरुरी छ कि छैन हिन्दूहरूले? आउला नि एक दिन हाम्रो धर्म संस्कृति, हाम्रा मूल्य मान्यता, हाम्रा परम्परा, हाम्रा पुर्खाहरूको चाहिँ वीरगाथा, यो सबै चिज सकियो भने यो देशमा रहन्छ के? मलाई बताउनुहोस् के रहन्छ? अनि यो किन हुँदैछ? के बिगारेको थियो बाबुराम भट्टराईको हिन्दू धर्मले? यो हिन्दू राष्ट्र हुँदा यसले बिगारेको के थियो बाबुरामलाई? म ब्राह्मणको छोरा हुँ, मैले कहिले मेरो बाबुबाजेले जजमानी गरेको देखिनँ, तर बाबुराम भट्टराईको बाबा जजमानी गरेर हिँड्थे। धेर थोर भुइँ मान्छेहरूको जजमानी गरेर आएको पैसा त उहाँको मुखमा त परिया छ, तर उहाँलाई कसले भन्न लगाउँछ यस्तो कुराहरू? मेरो आस्थामाथि धावा बोल्ने अधिकार उहाँलाई कसले दिन्छ? त्यसैले उहाँ यस्ता गलत कुरा बोल्दै जानुभयो। उहाँको विज्ञता त आर्किटेक्टमा हो नि। यो काठमाडौँ सहरलाई कसरी सुन्दर बनाउने काम पनि गर्नुभएको थियो उहाँ प्रधानमन्त्री हुँदा, हामी सबैले वाहवाह गरेका हौँ त्यति बेला। त्यो कुराको भोलि इतिहास लेखियो भने यी बाटाघाटाको सन्दर्भमा बाबुराम भट्टराईको राम्रो इतिहास लेखिन्छ। तर आफ्नो बाटो छोडेर अरूले बोकाइदिएका एजेन्डाहरू, विदेशीका एजेन्डाहरू जब मान्छेले बोक्न थाल्छ, नागरिकले त्यसलाई घृणा गर्न थाल्छ। कोही बोल्छन्, मैले बोलेरै विरोध गरेँ, कोही डराउँछन्, बोल्न सक्दैन, तर भित्रभित्र उनीहरूलाई त्यो चित्त दुखेको हुन्छ। त्यसैको परिणाम हो बाबुराम भट्टराई, उहाँको पार्टी चलेन।
अब अहिले एकाध रूपमा आएका जुन जुन ठाउँहरूमा आयो नि स्वतन्त्र उम्मेदवार, त्यो चाहिँ त्यो परिणतिको नतिजाको रूपमा बुझ्नु पर्यो। त्यसो भए
होइन? त्यो त अघि मैले भने नि तपाईँलाई, एकजना भूभू शिक्षक जो नागरिक अगुवा हुँ भन्छ, त्यो मान्छेले पनि के भनेको छ भने यी दल र नेताहरूको अकर्मण्यताका कारणले यो स्थिति सिर्जना भएको, तर यी स्वतन्त्रको हैसियत छैन, यिनीहरू पनि गएर रविन्द्र मिश्र जस्तै गरेर टुङ्गिन्छन् भनेर उसले आफ्नो भनाइ टुङ्ग्याएको छ कि त्यहाँ। त्यसैले यसलाई चाहिँ म के ठान्छु भने म आफू त्यो भएको हुनाले
त्यो एउटा चुनौतीको रूपमा चाहिँ
होइन, यो देशमा यिनीहरूको क्रियाकलापलाई देखेर म फेरि अर्को कुरा पनि तपाईँलाई भनिदिन्छु।
प्लिज
यदि यो संविधानमा चाहिँ के भन्छ, म यी कुनै पनि उम्मेदवार मन पराउँदिनँ, त्यसैले म भोट हाल्दिनँ भन्ने एउटा कोलम मैले दिएर जिताएर पठाएको मान्छेले काम गरेन भने निश्चित अवधिभित्र उसलाई मैले दिएको थिएँ, यसले यो बाचा बन्धन गरेको थियो र मैले दिएको थिएँ, के पनि पुरा गरेन, म यसलाई फिर्ता बोलाउँछु। यो दुईटा अधिकार नागरिकले पाएको भए सायद आज म उम्मेदवार हुन्न थिएँ होला।
त्यसरी पनि मान्लान् र यहाँ त पद छोड्नु पर्दाखेरिको त्यो त्राण, त्यो पीडा कुन रूपमा कसरी देख्नु?
न सुन्नुहोस् न, त्यो दुईटा संवैधानिक राइट्स भएको भए त जनताले प्रयोग गरेर हेर्थे नि त, पाउँथे नि त। अब अहिले त कस्तो भने खाए खा नखाए घिच, दल यिनै हुन्, मान्छे यिनै हुन्। तपाईँले अघि नाम लिइसक्नुभयो, दुई दुईचोटि गगन थापाले जितेर जानुभयो, यो मुलुकलाई के दिनुभयो? एमसिसी, त्यो बाहेक अरू के दिनुभयो? के पनि दिनुभएको छैन। विकास निर्माणमा त्यत्रो ठुलो के भयो? केही पनि भएको छैन। एउटा राष्ट्रिय व्यक्तित्व भइसकेको मान्छेले दिने भनेको त राष्ट्रलाई नै निर्देशित गर्ने कुराहरू हुन् नि, त्यो केही पनि छैन। दुईचोटि जितेर जानुभयो, अब तेस्रोचोटि पनि फेरि यहीँ आएर उहाँले जितेर जानुपर्ने कारण के?
प्रधानमन्त्री हुन अरे भनिराख्नु भएको छ,
सुन्नुहोस् न, प्रधानमन्त्री त मैले तपाईँलाई भनी यो छोडिदिनुहोस् न, यस्ता यी कुरा छोडिदिनुहोस्। बिचरा रामचन्द्र पौडेल 12, 13, 14 पटक कति 17 चोटि चाहिँ लडाइँ गरेर हारेर पनि अहिले एकचोटि चाहिँ प्रधानमन्त्री भएर फोटो टाँसेर मात्रै मर्छु भनेर बसेका छन्।
17 चोटि लडे।
कृष्ण सिटौलाले हेर्नुहोस्, दिनै पछि त्यो फुलेको कपालमा कालो लगाएर चाहिँ युवा तन्देरी भएर अझै बसिराखेका छन्। प्रकाश मान सिंह, गणेश मान जस्ताको छोरो आज पनि त्यहाँ चाहिँ त्यसो गरेर बस्नु भएको छ। विमलेन्द्र निधि आज चाहिँ त्यो मधेसीबाट आजसम्म कोही भएको छैन, अब मेरो पालो भने यत्रा मान्छेका बिचमा गगन थापाले त त्यो हेर्नुहोस् उहाँलाई डर होला यो अहिले चुनाव क्षेत्रमा, त्यसैले अब यी नयाँ नयाँ फन्डाहरू ल्याउनुहुन्छ उहाँले, ल्याउनुहुन्छ बिस्तारै। अब यो देश बनाउने भिजन पनि ल्याउनु होला, दृष्टिकोण ल्याउनु होला, फोटै बनाएर ल्याउनु होला, भिजुअल नै बनाएर ल्याउनु होला। मन्त्री भइसकेको मान्छे पैसा भइहाल्छ, जे जे गरे पनि भइगयो होइन। तर यथार्थमा गगनजी साँच्चै राष्ट्रवादी र यो माटोको माया भएको मान्छे हो भने उहाँले मलाई चिन्नुहुन्छ, 60 सालबाटै चिन्नुहुन्छ उहाँले मलाई। आजभन्दा कति वर्ष अगाडि, झन्डै झन्डै 20 वर्ष अगाडिदेखि नै मलाई चिन्नुहुन्छ।
20 वर्ष अगाडि हो
मैले माया गरेको, मैले सम्मान गरेको, मैले आशा भरोसा सबै राखेको युवा नेता उहाँले आज आएर चाहिँ तपाईँलाई दाइ तपाईँले मेरो जितिराखेको क्षेत्रमा आएर उम्मेदवारी प्रस्तुत गर्नुभएछ, म तपाईँलाई हार्दिक धन्यवाद दिन्छु, म खुसी छु, तपाईँ जस्तो मान्छे संसदभित्र मलाई पनि चाहिन्छ। त्यसले गर्दाखेरि म या समानुपातिकमा जाउँला या म त राष्ट्रिय व्यक्तित्व हुँ, जहाँबाट उठे पनि जित्छु म। उहाँले भन्दै हुनुहुन्छ कि म शेरबहादुर देउवाको विरुद्धमा चाहिँ संसदीय दलमा चाहिँ उम्मेदवारी दिएर म प्रधानमन्त्री हुन्छु। शेरबहादुर देउवालाई नै हराउन त्यहाँ जानुभयो भने उहाँको त क्रेज त राम्रो छ नि काङ्ग्रेसभित्र, होइन? हराइदिए भइगयो नि उहाँ, सर्लकी सिद्धिएन त, जहाँ गएर हराइदिए पनि भयो, प्रचण्डलाई नै हराइदिए पनि भयो। अनि म भुइँ मान्छेसँग उहाँले किन दुई दुईचोटि जितेर जहाँ हामीले प्रचार प्रसार गरेर जिताएको मान्छे त छोडिदिए भने तिन तिनचोटि लगातार 15 वर्ष कुनै हामीले देखेको त्यस्तो केही पनि छैन। अनि किन उहाँले मसँग प्रतिस्पर्धा गर्ने, मैले उहाँसँग किन प्रतिस्पर्धा गर्न नहुने, मलाई भन्नुहोस् त।
होइन, प्रतिस्पर्धा गर्न त जसले गर्दा नि हुन्छ, जनताले आफ्नो मतले जिताएर पठाउने कुरो हो, त्यसमा समस्या रहेन। हामीले जान्न खोजेको कुरो चाहिँ यही हो, भन्नलाई उनीहरू यो दलीय व्यवस्था हो, दल नभई हुँदैन भन्छन् होइन। भोलि मन्त्री प्रधानमन्त्री बनाउने कुराहरू छन्, त्यहाँ समानुपातिकका चाहिँ नि कुराहरू पनि लिएर आएका छन्, प्रत्यक्ष त हटाइहाले बरु 47कोमा थियो। त्यो अवस्थामा एकाध व्यक्तिहरू गएर ल जानु नै भयो अरे, जित्नु नै भयो भने नि के त्यस्तो चाहिँ नि तात्विक रूपमा फरक पाउन सकिन्छ र? त्यहाँ
धेरै फरक। सुन्नुहोस् न, अघि तपाईँलाई मैले त्यत्रो भने त्यो के भन्छ लिक्वान भन्ने कतिजना थिए? 8-10 जना, 10-20 जना, 100, 150, 200, 400 जना हुन्। हामी त बाटो देखाउन जाने हो नि। संसदमा बसेका सांसदहरू कस्ता छन् भन्नुहोस् त? अर्काले लेखेर दिएको कुरा पढ्न नजानेर कस्तो अभिगत हुन्छ त्यहाँ। तर हामी जस्ता मान्छे गयौँ भने संसदको कर्तव्य यो हो, दायित्व यो हो, अधिकार यो हो, हामीले चाह्यौँ भने यो गर्न सक्छौँ।
बहुमत अल्पमतको निर्णयको आधारमा गर्छन् नि त फेरि।
सुन्नुहोस् न, ठिक छ त, बोल्न लगाउन सक्छौँ नि। आज यहाँ चित्त बुझिराखेको छैन, ल्याप्चे लगाउनुको विकल्पै छैन। मैले तपाईँलाई अस्ति एउटा मिडियालाई भनेको छु यो कुरा। ल सुन्नुहोस्, मैले अरू केही पनि भनिनँ। म गएँ, शपथ ग्रहण भयो, मानिलिउँ जितेको अवस्थामा मैले गएर सुरुकै बैठकमा के भने भने, सभामुख महोदय, यो संसदले आजको यो सभाबाट 2046 साल पछाडि अझ अगाडि जान चाहने हो भने राजा वीरेन्द्र, ज्ञानेन्द्र, अब वीरेन्द्र मरिसके ज्ञानेन्द्रको राजपरिवारको, त्यस पछाडि तपाईँका भूपू प्रधानमन्त्रीहरू को को बाँचेका छन्, लोकेन्द्र बहादुर चन्द बाँचेका होलान्, को कसको हुन्छ ती प्रधानमन्त्री, मन्त्री, त्यस पछाडि यो संवैधानिक निकायका प्रमुखहरू, संवैधानिक निकायका अङ्गमा बसेका अरू मान्छेहरू, शीर्ष स्थानमा बसेका मान्छेहरू, प्रधान सेनापति, आइजिपी, महानिरीक्षक पुलिसको, त्यस पछाडि अदालतका चाहिँ उच्च तहका न्यायाधीशहरू, यी सबैको सम्पत्ति यदि छानबिन गरिँदैन भने यो ठिक हुँदैन। जनताले यो चिजमा साह्रै ठुलो चाहिँ यो व्यवस्थाप्रति नै नकारात्मकता सिर्जना भएको अवस्था हो। त्यसले गर्दाखेरि यो सबैको सम्पत्ति छानबिन गर्न नागरिक समेतको संलग्नतामा आयोग बनाइयोस्। यदि त्यो बनाइँदैन भने म यो संसदभित्रै आत्मदाह गर्छु भनेर म उभिएँ भने के हुन्छ? कुन सांसदले विरोध गर्छ यो कुरा? त्यो तपाईँले टिको लाएर लिएर गएको सांसदले त खान पाएको छैन, त्यही तल भत्ताभन्दा बाहेक त अरू केही पनि खान पाएको, त्यसैमा खुसी छ, ऊ मस्त छ। केपीजीले दिएको यो पुरस्कार भनेको छ, के अरे शेरबहादुर देउवाजीले दिनुभएको यो पुरस्कार भनेको छ, तपाईँको चाहिँ हजारौँ मान्छेलाई विस्थापन गरेर, हजारौँ लडाकुहरूलाई अङ्गभङ्ग गरेर आज चाहिँ खाडीमा पठाएर प्रचण्डले ल्याएका पनि त्यस्तै चाहिँ हुके बैठके त्यस्तै 2-4 जना 10-20 जना होलान्, उनीहरूलाई त यसले फाइदा पुगेको छैन। त उनीहरूले यो कुरामा समर्थन नगर्नुपर्ने कारण के छ? बाई the way तपाईँले भने जस्तो दलले यो कुरा ल्याउनु हुँदैन भनेर व्हिप लगायो भने जनताले राम्रोसँग बुझ्छन् कि बुझ्दैन? आजसम्म त म बुझ्दैछु, तर प्रमाणित हुन्छ कि हुँदैन?
यदि मान्छेले फटाइ गरेका छैन भने त्यो जाँच नदिँदा के फरक पर्छ? यो देश कस्तो देश हो? तपाईँ जम्मा जम्मी एउटा सिसी क्यामेराले खिचेको तस्बिर देखाइदिएको भए आज कति राम्रो बहिर्गमन छोड्नै पर्दैन थियो, कति राम्रोसँग चाहिँ जनार्दन शर्माको हाइहाई हुन्थ्यो। तर हामी कस्ता छौँ? संसदमा तिनले बोलेको हेर्नुभयो हिजो, उनकै बोली ठुलो, उनै महान, मैले देशका लागि गरेको छु, मैले किन डिलिट गरेको त? त्यो किन गरेको?
अर्थमन्त्रीलाई थाहा हुन्छ कुन सीसीटीभीको क्षमता कति हुन्छ भन्छन्
ए बाबा सुन्नुहोस् न, उठो त कुरो, उहाँले भनेको हिजोको कुरो तपाईँले बिर्सिनुभयो। को एमाले? एमाले भन्ने बित्तिकै मैले सिसी क्यामेराको त्यो देखाउन जरुरी भने होइन।
भने हुन्, एउटा टेलिभिजन अन्तर्वार्तामा भनेका थिए।
हामी यो देशका नागरिक कति लठेत छौँ, हामीलाई कसरी यिनीहरूले चाहिँ त्यो कुसुलेले खेलाउँछ नि, त्यो त्यस्तो गरेर खेलाए, त्यो पनि हामीले पत्याइदिनु पर्ने। संसद जस्तो सार्वभौम गरिमामय ठाउँमा गएर त्यसरी झुटो बोल्दा पनि ताली पड्काएर हामीले बस्नुपर्ने कस्तो दिन आयो भन्नुहोस् त। अनि तपाईँ एक्लै गएर के गर्न सक्छस् भनेर भन्नुहुन्छ? सके भने सके, सकेन भने फिर्ता आउँला न, छोडिदिउँला, राजीनामा दिउँला, सकिनँ मैले, अब मबाट भएन, आओ जनता हो कि सडकमा निक्ल, कि यिनीहरूका घरमा कुच कुच गर्नका लागि चाहिँ हातमा जे जे उयो हिजो हामी गीत गाउँदै हिँड्थ्यौँ नि, हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, तरबार हुने हतियार हुने हतियार लिएर उठ, केही पनि छैन भने आवाज लिएर उठ भन्थ्यौँ होइन। हिजो राजालाई भनियो, आज यी नवराजाहरूलाई यिनीहरूका घरमा जे जे छ बोकेर आऊ, यिनीहरूका कोठामा यिनीहरूले सुत्ने ओछ्यान मुनि राखेका कति अरब रुपियाँ यिनीहरूले थन्क्याएका छन्, बजारमा आज तरलताको अभाव छ, कहाँ कहाँ लुकाएर राखेका छन्, खोज्न अब राज्यले सकेन, तिमी हामी आफैले गर्नु पर्यो। आऊ, मैले आह्वान गर्नु सक्छु, आउलान्, आयो भने आयो, आएन भने राजीनामा दिएर जाउँला, म के फरक पर्यो भाइ?
हिजो राजाले सबै पैसा स्विस ब्याङ्कमा लगेर राखे भन्थे, आज 39 अर्ब 16
त म तपाईँलाई के भन्दैछु, त्यो नागरिक समेतको संलग्नतामा छानबिन भने के?
यही कुरालाई हेर्नलाई
राजाले राखेको सम्पत्ति यदि देशमा फिर्ता ल्याउने हो भने एकजना नागरिकको भागमा 4 लाख पर्छ भने पनि मैले सुनेको थिएँ। आज ऋण एउटा नागरिकको भागमा कति पर्छ? 57,000 कति पर्छ?
अहिले त 62,000 पुर्याइसक्यो।
62,000 एउटा नागरिकको थाप्लोमा। हामी के भन्दैछौँ? म बसेको यो मेरो घर हो भन्दैछु होइन म, तर यिनीहरूले सबै धितो राखिसकेका छ,
आयल निगमले त्यो बिल्डिङै धितो राखेर लिनुभयो।
सबै धितो राखिसकेका छ। भोलि त्यो सामा ब्याज तिर्न नसक्ने अवस्थामा कुन एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्क, अरू कुन कुन देशसँग लिएका छन्, यिनीहरूलाई केही फरक पर्दैन। यिनीहरूका मालिकले यिनीहरूलाई स्वर्णिम ठाउँ सिर्जना गर्दै त्यो अमित कारजाईलाई के भयो, हेलिकप्टरमा भएभरको सम्पत्ति कोचेर चाहिँ गएर बाहिर बस्छ। आज जनताले भोग्दैछन् होइन? त्यही हो हाम्रो पनि स्थिति। मेरो डर त्यही हो, त्यही चिजसँग डराएर हो, सकेको गरौँ, अहिले गरौँ, जीवनको उत्तरार्ध सुरु भयो, भोलि हातखुट्टा नचल्लान्, ए बाबा यत्रो वर्ष मैले हिँडेँ गरेँ, पार्टीगत रूपमा यो पार्टीलाई दियो भने तिमीहरूको चाहिँ राम्रो हुन्छ भनेर गरेँ, आज मैले गल्ती गरेको छु भन्ने ठाउँमा पुगेँ, अब त कमसेकम एकचोटि सचेत गराउँ, भाइ छोराछोरीहरूलाई एकचोटि त भनौँ, त्यति त हो नि, अरू के गर्न सक्छु र मैले?
त्यो पार्टमा चाहिँ अहिले तपाईँले सजग गराउन खोज्नुभएका दलभित्रका व्यक्तिहरू तिनीहरू चाहिँ सजग होलान् कि नहोलान्, अथवा उनीहरू लगाम लाउँछन् दलको?
होइन, त्यो यस्तो छ, त्यहाँभित्र राम्रा मान्छे प्रशस्त छ, दलभित्र राम्रा मान्छेको खाँचो छैन।
तर उनीहरू किन बोल्दैनन् त, उनीहरू किन मौन छन्?
सुन्नुहोस् न, धेरै वर्ष लगानी गरे, धेरै वर्ष त्याग गरे, खाने लाउने अब त्यो व्यवस्था छैन, किनभने पेसा गरेनन्, यसैलाई पेसा बनाएर बसे। धेरै त जेल बसेर बाहिर निक्लेका छन्, काम गर्न सक्ने हुती छैन, शरीर जर्जर छ। त्यो डडुवा खाएर चाहिँ कतिको त भित्र सबै त्यो केपीको तपाईँले सुन्नु भएन भनेको छैन, डडुवाले सबै सिद्धियाएको भनेर हो, त्यस्तै स्थिति छ। सबैले करोड करोडका सुई हानेर युवा हुन सक्दैनन् होइन। अनि के गर्ने त भन्दा जो पावरमा छ, जो शक्तिमा छ त्यसको पूजा। केपी बा तपाईँ बिना मैले त खान पनि पाइनँ, मेरो बिजोग छ, मेरो छोराको फिस तिर्न छैन, मलाई एउटा काहीँ न काहीँ राम्रो ठाउँ दिनु पर्यो, ठाउँ दिने। अब त्यति भएन भने पाउँदैन। तपाईँलाई म एउटा सुनाइदिन्छु।
प्लिज।
घनेन्द्र बस्नेत भन्ने मान्छे अहिले समाजवादीमा हुनुहुन्छ। उहाँ जेल ब्रेक गरेर सिपीहरू भाग्दा उहाँ पनि भागेको हो, पछि उहाँ चाहिँ फेरि पकडा परेर आएर उहाँले पनि चरम यातना भोगेको मान्छे हो। उहाँ चरम नक्खु जेलमा मैले भेटेको हो उहाँलाई। उहाँ केपी सँगसँगै सायद 14-15 वर्षसँगै जेल बसेर निक्लेको मान्छे हो।
केपी ओली प्रधानमन्त्री भइसकेपछि 6 महिनासम्म कन्टिन्यू केपीलाई भेट्न खोज्दा पनि भेट पाउनु भएन अरे। र उहाँले मलाई तपाईँ किन समाजवादीमा जानुभयो, यत्रो तपाईँहरूको त्याग थियो, यत्रो निष्ठा थियो भनेर मैले प्रश्न गर्दा उहाँले आँखाभरि आँसु पारेर भेट्न दिएनन्, आफ्नो ठाउँमा छ। तर एउटा उनको चाहिँ गाडीमा म पनि बसेको छु, त्यही एउटै सिटमा हामी बसेका छौँ। दमकदेखि काँकडभिट्टा कि कहाँ पुगेर त्यहाँबाट फर्केर आउँदासम्म पनि मैले बोल्न खोज्ने बित्तिकै क्रस गरेर मलाई बोल्नै दिएनन्। यति अपमान मैले बेहोर्नु पर्यो। त्यो अपमान मैले जीवनमा त्यो कहिल्यै पनि, यो पञ्चायतकालमा म पकडा परेर जाँदाखेरि पनि कुटाइ खाएँ होला, पिटाइ खाएँ होला, यातना भोगेँ होला, तर मैले यस्तो अपमान मैले महसुस गरेको थिएन अर्जुनजी। त्यसैले मैले अब बरु म मर्छु, बरु म छुट्टै जान्छु, तर म त्यहाँभित्र प्रवेश गर्दिनँ भनेर म बाहिर निक्लेको हो भनेर उहाँले जवाब दिनुभयो।
केपी शर्मा ओलीलाई
उहाँसँगै 14 वर्षसँगै जेल बसेर त्यही यातना, अझ जेल ब्रेक गरेर भागेर फेरि पकडा परेर आएको साथी, त्यति केही छैन उनको, खाने ठाउँ पनि छैन, कुनै घर पनि छैन, केही पनि छैन, सम्पत्ति पनि छैन। यही राज्य संयन्त्रबाट केही दिए दिए, दिएनन् भने दिएनन्, उनको केही पनि छैन। कहिलेकाहीँ काठमाडौँ आउनुभयो र भेट्यो भने हामीले 2-4 हजार रुपियाँ दिएर खर्च दिएर पठाउनुपर्छ उहाँलाई। अब भन्नुहोस्, दमको बिमारी हो उहाँ, दम छ उहाँलाई, यातनाको कुरै नगर्नुहोस्, कति यातना भोगेको छ त्यसको कुनै लिमिटेसन नै छैन। हिजो यिनीहरूले त्यो छेत्रीको छोरो हिजो युद्धमा, हिजो त्यो मान्छे काट्ने कुरामा, ती सबै कुरामा प्रयोग गराएर हिँडेको मान्छे त भेटेर प्रधानमन्त्री आफूसँगै बसेको एउटा मान्छेलाई सम्झाउन बुझाउन तिमीलाई त्यस्तो छ भने ठिक छ भन्न नसक्ने मान्छेले यो राज्य चलाएर यहाँका नागरिकलाई सुख सुविधा दिन्छ भनेर हामी कल्पना गर्न सक्छौँ? म त सक्दिनँ भाइ, मैले सकिनँ, छोडिदिएँ। मलाई स्वार्थ छैन, केही छैन। हिजो देखिन्जेल राम्रो यिनीहरू चाहिँ महानै हुन्छन् होला भने ताली पड्काएँ, आज राम्रो लागेन छोडिदिएँ। नागरिक हुँ, नागरिकको हैसियतमा उहाँहरूसँग मेरो बराबरी अधिकार छ। सत्तामा पुग्नुभयो, पद ग्रहण गरेर हामीले दिएको मतलाई लिएर गएर चाहिँ माथि पुग्नुभयो, तर देशहितमा काम गर्नु भएन, छोडिदिएँ। अब म पनि जनप्रतिनिधि भएर त्यहाँ चाहिँ उहाँहरूसँग यसै गरी बोल्न अब तपाईँहरू आउनुहुन्छ, मसँग बोल्नुहुन्छ, हजारौँको सङ्ख्यामा मान्छेले हेरिदिन्छन्, मलाई म्यासेज गर्छ।
मुकाबिला गर्ने
अब उहाँहरू त आउनुहुन्न मसँग, उहाँहरूले त सायद यो हेर्दा पनि हेर्नुहुन्न होला, फुर्सद पनि हुँदैन। यस्तो झारपात मिडियाको कसले हेर्ने? कान्तिपुरको, नागरिकको, अर्को अन्नपूर्णको, यी ठुला ठुला मिडिया छोडेर त तपाईँ यस्ता युट्युब सियुट्युब त भुइँ मान्छेले हेर्ने हो, उहाँहरूले हेर्नुहुन्न। त्यसैले त्यो सरकारै छैन, त्योसँग मतलबै छैन, त्यो वास्तै छैन उहाँहरूलाई, कसले सुन्ने? त्यसैले सुनाउन त्यहाँ गएपछि त सुन्नुपर्छ होला नि त। त्यो के लाउँछन् एउटा हो, त्यो लाएपछि त अलिकति जनताले पनि प्रशासनले पनि हरेक ठाउँले सुन्नुपर्छ होला नि त।
लोगो।
अख्तियारैभित्र म छिर्दा पनि त्यो लोगो लाएर छिर्दाखेरि अख्तियारको प्रमुखले पनि के हो, फलानु ठाउँको फलानु मुद्दाको सन्दर्भमा त तपाईँले आजसम्म कुनै कारवाही अगाडि बढाउनु भएन, किन पाउँछु होला नि त। अहिले त छिर्नै दिँदैन, अख्तियारभित्र छिर्नु खोज्दैन, पुलिसले निकालिदिन्छ, कोसँग भेट्न आएको, के गर्न आएको, दिँदै दिँदैन, त्यो भेट्नै दिँदैन। हो, शक्ति, जनताको त्यो शक्ति टाउकामा राख्न खोजेको मेरो उम्मेदवारी, त्यसरी बुझ्नुहोस्, त्यति बुझ्नुहोस्। ल अब धेरै पनि भयो।
र महत्त्वपूर्ण कुरा अब अन्तिममा छौँ। भोलि यो देश श्रीलङ्का जस्तै भन्छन्, यहाँ चिनेका जानेका विज्ञ व्यक्तिहरू ए कहाँ हुन्छ त्यस्तो हुँदैन भन्छन्, दलका नेताहरू त्यसै भन्छन्, अर्थमन्त्री अब हुन त राजीनामा दिएर उनी छोडिसके, कहाँ मलाई बदनाम गर्नलाई चलाइएको हल्ला पनि भन्छन्। सजग व्यक्तिहरूले भने ओहो हाम्रो बाटो गलत भयो। तपाईँहरू पनि भन्दै हुनुहुन्छ कि यो सङ्घीयताको नाममा हामीले पाल्न पर्ने यत्रो धेरै राजा महाराजाहरू जुन उत्पन्न भए तिनलाई हामीले धान्ने खर्च गाह्रो भयो है, ऋण लिएर हामीले यिनलाई घिउ खाइरहेछौँ है भन्ने खालको तर्क दिइरहनु भएको छ। श्रीलङ्कामा चाहिँ नाङ्गे झार पार्ने परिस्थिति आउँदैछ नेताहरूलाई, यहाँ तपाईँ त्यो देख्नुहुन्छ?
त्यो ल त्यस्तो परिस्थिति निर्माण भयो तपाईँको भोलि चाहिँ यहाँ मान्छेले पेट्रोल हाल्न पाएनन्, डिजल हाल्न पाएनन्, ओहोरदोहोर गर्न पाएनन्, खानेकुराहरू पाएनन्, औषधि उपचार पाएनन्, के गर्छन् त जनताले? त्यसको नेतृत्व त म आफै गर्छु नि। हिजो पनि म युद्धभूमिमा तपाईँको चाहिँ सङ्गिन भाँचिने छन्, पर्खाल तोडिने छन्, जो रोक्छ हामीलाई आफै ती ठुन्किने छन्, गीत गाएर हिँडेकै मान्छे हुँ म। के भयो त? बा त्यो आउँछ, हो नानी त्यो आउँछ, दुईटा हातमा धारिला तरबार बोकेर सामन्तीहरू छप्काउँदै, म हिजो त्यो भन्ने मान्छे मै हुँ। आज के फरक पर्छ?
भोलि त्यस्तो स्थिति आएछ भने मै नेतृत्व गर्छु नि।
तर उनीहरू फेरि यसमा के भन्दैछन् भने अब यो त कार्यकारी राष्ट्रपति नआएको कारणले, समाजवादमा हामी चाहिँ समाजवादी केन्द्र नबनाएको कारणले त्यो बनाएर जाउँ, कार्यकारी राष्ट्रपतिले सबै हुन्छ भन्न थालेछन्।
तपाईँ हेर्नुहोस्, तपाईँहरू म जस्तै भुइँ मान्छेसँग मात्रै तपाईँहरूको एप्रोच भएकोले गर्दा तपाईँहरू यो समाजवाद भनेको के तपाईँलाई थाहा छ? थाहा छैन, पक्का थाहा छैन। यो संविधान लेख्ने संविधान सभाका सदस्यहरू त भेट्नुहुन्छ नि, प्रशस्तै छ नि, 600 कति एकजना कि कति थिए होइन, ती त भेट्नुहुन्छ नि। तिनीहरूसँग गएर यो समाजवाद भनेको के हो भनेर तपाईँ त्यो क्लिप हुन्छ नि उनीहरूको, त्यो संविधान सभाका सदस्यहरूलाई भेट्दै समाजवाद भनेको के हो, अझ त्यहाँ जेलमा छ अहिले यो के भन्छ सिभिल सेभिङको इच्छा रास्तामा संविधान सभाको सदस्य हुनका लागि हामी जस्ताले उठाएर लगेर बुझाइदिएको पैसा सर्वस्व जम्मै टाकटुक लगेर एमालेलाई बुझायो, एमालेलाई लगेर चुनाव खर्च दिएर त्यस पछाडि संविधान सभाको सदस्य भयो।
रेशम चौधरी, इच्छा राजतामा
आफूले त कहाँ कहाँ लगेर लुकाएको होला, त्यस्तो पनि बिग्रिनु पर्ने मान्छे होइन। मेरो पनि 10 लाख रुपियाँ छ त्यहाँभित्र। अब हो त्यसलाई गएर त्यो संविधान बनाउने त्यो पनि हो सही गर्ने, त्यसलाई गएर जेलमा बोलाउनुहोस्, भेट्न पाइन्छ होइन। तपाईँ संविधान सभाको सदस्य, यो समाजवाद भने के हो भनेर त्यसलाई गएर सोध्नुहोस् त एकचोटि, कसले कतिजनालाई थाहा रहेछ यो समाजवाद भन्ने कुरा? ल जानुहोस् न, पहिले मैले भनेको पनि एउटा दुइटा काम गरिदिनुहोस् न यार।
त्यो गरिदिउँला, त्यो अब अन्तर्वार्ता लिन पाइँदैन। तपाईँले भन्नुभयो जस्तै ती 601 मध्ये कोही व्यक्तिहरू हामी भेट्छौँ, ती व्यक्तिहरूलाई हामी सोध्छौँ। अब उनीहरूको यो नारा मैले भन्न खोजेको, अब यो उकुस मुकुसको समाधान चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी भन्न थालेका छन्। तपाईँ के यो व्यवस्थाको कारणले कि व्यक्तिको कारणले पनि भन्छन् क्या बाहिर? यो व्यवस्था ओभरअल व्यवस्था नै परिवर्तन नभइकन हुँदैन हो। अन्तिममा छौँ हामी। हजुर,
सुन्नुहोस् न, यो त विज्ञहरू राज्यको शासकीय स्वरूप निर्धारण गर्नका, यो संसारका चाहिँ शासकीय स्वरूपहरूको बारेमा चाहिँ अनुसन्धान गरेका, अध्ययन गरेका, छलफल गरेका संविधानविदहरू हो, त्यस्ता मान्छेहरूसँग बसेर निर्णय गर्ने कुरो थियो नि, होइन त? संविधान बनाउँदाखेरि जनताको चाहिँ स्तरबाट त आवाज उठाएको थियो नि त, प्रत्यक्ष निर्वाचित कार्यकारी। काङ्ग्रेसले मानेन, कम्युनिस्टहरूले त मानेको थियो, किनभने कम्युनिस्टहरूको गरिबीलाई भजाउने कुरो हुन्छ, गरिब थियो मुलुक, भयो भजाउन सकिन्छ हौ, यत्तिको भयो भने माइला भनेर सोचेर भनेका थिए। अब आज पनि यदि त्यो नै समस्याको समाधान हो, त्यसरी नगइकन हुँदैन भने त यो देशमा छन् हौ विज्ञ, मैले देखेका थुप्रो छन् हौ त्यस्ता मान्छेहरू, बोलाउनुहोस् न, बोलिराखेका छन्। सर्वोच्च अदालतमा मुद्दा लड्दै गरेका सायद त्यो भीमार्जुन आचार्य, अर्का एकजना डाक्टर के भन्ने हुनुहुन्छ, अर्को एकजना संविधानविदै हो, युवराज सङ्ग्रौला बोलिरहनु भएको छ, अरू वकिल विद्वान वकिलहरू बोलिराखेका छन्। यो चाहिँ के भन्छ शासकीय स्वरूपका बारेमा अध्ययन गरेका विदेशी त्यो छैनन् भने झिकाउँ। बेलायतमा पढाउँदै गरेका एकजना को हुनुहुन्छ हाम्रो यो
सूर्य ढुङ्गेल, सूर्य सुवेदी,
सूर्य सुवेदी, अमेरिकाका प्रोफेसरहरू एकजना मसँग चाहिँ तपाईँको खगेन्द्र हमाल भन्ने चाहिँ अब यो छन् त थुप्रो प्रोफेसरहरू विदेशमा बसेका छन्।
ती व्यक्ति राखेर छलफल गर्नु पर्यो। त्यसो भए
आफूले सकिएन भने के गर्दा उपयुक्त हुन्छ, त्यसको निकास के गर्दा निकाल्नुपर्छ भन्ने कुरामा त आजसम्म तपाईँको यो दलहरूले बसेर एकै ठाउँ बसेर छलफल गरेर सुन्नु भएको छ?
छैन,
यहाँ त सत्तामा पुग्नको लागि, मन्त्री खानको लागि पार्टी विभाजन जति छिटो हुन्छ, यो देश निर्माणको कुरो त्यति सजिलो र त्यति छिटो भइदिएको भए त हामी धेरै माथि पुग्थ्यौँ होला नि। त्यसैले हिजो जनताका घर दैलोमा गएर बासी भात र भोटेका मकै खानेहरू आज ठ्याक्क सत्तामा पुगेपछि भुजा जिउनार गर्ने अवस्थामा पुगे नि, सबै कुरो बिर्से यिनीहरूलाई। यिनीहरूलाई केही पनि छैन, केही थाहा छैन, यिनीहरू इच्छा शक्ति पनि छैन, रोगले जीर्ण भइसकेका छन्, भित्रभित्रै सबै खाइसके औषधि र सुईका भरमा बाँचेका छन्।
केही पनि चाहिएन।
त्यसैले यिनीहरू त्यति दूर दृष्टि राखेर परसम्म सोचेर यो देश कसरी बनाउन सकिन्छ होला, यसो गर्दा के हुन्छ होला, त्यो यिनीहरूसँग कसैसँग पनि म सम्भावना देख्दिनँ, छैन।
अब अन्तिममा छौँ। अन्तिममा यो एउटा प्रश्न, यो अहिले विप्लवले के भन्यो भने राजासँग सेना मिलाउने र दलहरूलाई प्रतिबन्धका कुराहरू पनि अगाडि आएको देखियो। तपाईँ आगामी दिनको
म यो विषयमा तपाईँको कुरा मैले बुझिसकेँ, यो विषयमा म तपाईँसँग धेरै बहस गर्दिनँ। विप्लवले यो भन्नुका पछाडि यदि हाम्रा दुईटा ठुला छिमेकीहरू यो लाइनमा छन्, त्यसरी बुझेका छन्, विप्लवसँग त्यो विषयमा कुरा भएको छ होइन, जस्तो उत्तर कोरियाको जस्तो शासन अब मुलुकले नगरिकन हुँदैन, तर मान्छेले खोजेको त त्यो डिक्टेटरसिप छ, नागरिक स्तरमा खोजेको त छ, हेर्नुहोस् त्यो त मान्छु म, किनभने यति अराजक, यति यो भद्रगोलको परिस्थिति त यो त्यो हुनै सक्दैन। तपाईँलाई एउटा कुरा भनौँ, म हिजो एउटा बाटोमा हिँड्दै थिएँ, त्यो थोरै पानी जमेको ठाउँ थियो, म छिटो छिटो त्यो क्रस गर्न खोज्दै थिएँ, एउटा मोटरसाइकलको आवाज पनि त्यो साइलेन्सर झिकेको एउटा चाहिँ कुण्डले त्यो यसरी बत्तिएर आयो भाइ, त्यसले छ्याममा त्यो पानी छ्यापेर मेरो सबै पेन्टहरू भिजायो। अनि अगाडि बढेर मतिर हेरेर मुसुक्क हाँसेर गयो।
कम्तीमा पछाडिसम्म हेरेछ, नत्र एक लात हानेर हिँड्थ्यो होला।
म त्यसको बाउको, सुन्नुहोस्, म त्यसको बाउको उमेरको मान्छे हुँ। यो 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 धार्मिक यो संस्कृतिजन्य हाम्रा थिए नि संस्कारहरू, आफूभन्दा ठुलासँग यसरी व्यवहार गर्ने, यी सबै कुरा त समाप्त गरिदिए, छैन केही पनि छैन, सबै भने सबै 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 कुरा सिद्ध्याइदिएको अवस्था छ।
त्यो हाम्रो धर्म नरहेपछि त मातृदेव पितृदेव गुरुदेव केही पनि रहेन।
त्यसैले एउटा डिक्टेटर त आवश्यक छ। लिक्वान भन्छौँ, लिक्वान पनि डिक्टेटर हो। तपाईँहरू हेर्नुहोस्, डिक्टेटर नभइकन त तपाईँको देश चल्दैन। चाइना आज उन्नति गर्यो, डिक्टेटर भरै गर्यो।
हाम्रो देशमा त्यो डिक्टेटर जन्मन सक्ने सम्भाव्यता
त्यो दुईटा छिमेकीमा निर्भर गर्छ।
उनीहरूले स्वीकृति दिनुपर्छ
नेपाली नागरिकले त्यो निर्णय गरेर सम्भव छैन, त्यो असम्भव कुरा हो।
भनेपछि सारमा अन्तिममा चाहिँ हामी त्यसो भए छिमेकीबाटै परिचालित रहेछौँ नि।
अब यो आजको यो भूमण्डलीकरणले के गरिदियो भने तपाईँले आफ्नो घर मिलाएर मात्रै सम्भव हुँदैन, छिमेकीहरूको पनि उत्तिकै सहभागिता, उत्तिकै सहयोग। भोलि तपाईँको घरमा आगो लाग्ला, हिजो भूकम्प आउँदाखेरि तपाईँको साधन स्रोतले नपुगेर चाहिँ भारतीय र चाइनिज अझ विदेश कहाँ कहाँबाट चाहिँ आउनु परेको थियो, हो कि होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि अब ब्यालेन्स, कुटनीतिलाई ब्यालेन्स गर्न सकिएन भने एउटा ध्रुव अलग्गै एउटा ध्रुव अलग्गै बोकेर बसेका हामी नेपालीहरू, भोलि उनीहरूको स्वार्थ मिलो भने पनि हामीलाई गाह्रो, सधैँ उनीहरूको स्वार्थ बाँचिराख्यो भने पनि हामीलाई गाह्रो। हाम्रो कुटनीति बडा कठिन कुटनीतिबाट गुज्रिनुपर्छ हामीले। त्यो भनेको धेरै चतुर, धेरै विज्ञ, धेरै बाठो, धेरै देशप्रेमी, धेरै राष्ट्रभक्त नेतृत्वले मात्रै त्यो कुरा गर्न सक्छ। त्यसले गर्दाखेरि त्यो गाह्रो छ त्यो चिज।
इनलाइटेड एउटा डिक्टेटर जन्मन सक्छ हाम्रो अहिलेको परिस्थितिमा।
यही परिस्थिति भएर भोलि श्रीलङ्काको अवस्थामा पुग्यो भने के अरू के विकल्प छ मलाई बताउनुहोस् न त, के विकल्प छ?
त्यो बेलामा हिजोको राज संस्थाभित्रैबाट कोही व्यक्ति उदाउनुपर्छ भन्ने आवाज उठ्ला अथवा तपाईँहरू जस्तो स्वतन्त्र व्यक्तिबाट
होइन, त्यो सुन्नुहोस् न, सुन्नुहोस्, प्रचण्ड 17,000 मान्छे मारेर आएर प्रधानमन्त्री हुन सक्छन् भने भोलि विप्लवले विद्रोह गरेर आएर चाहिँ सेनाले साथ दियो, विदेशीले साथ दियो भने विप्लव चाहिँ राष्ट्रपति भएर चलाउन सक्दैन भन्ने छ र? पाइँदैन, हुँदैन भन्ने छ र? जनताले साथ दिए, यहाँ जनताले साथ दिएको हो, धर्म हटाउन जनताले साथ दिएको हो, राजा हटाउन के जनमत सङ्ग्रह गरेर हटाएको हो, संविधान सभामा दफावार छलफल गरेर एजेन्डाहरू पास गरेको हो। अनि भोलि साँच्चै विदेशीले साथ दिए, चाइनाले साथ दियो, भारतले साथ दियो र तपाईँको चाहिँ सेनालाई लगाएर ल कुगर हामी परेको बेहोरौँला भन्ने भने विप्लवले गर्छ, कति ठुलो कुरोहरू त्यो त, केही ठुलो कुरो होइन त्यो।
पूर्व राजाबाट सम्भावना छ?
त्यो पनि हुन्छ, किन नहुने? देशको माया कसलाई हुन्छ त? तपाईँलाई हुन्छ? तपाईँलाई हुन्छ कि मलाई हुन्छ?
होइन, मलाई नि छ, तपाईँलाई जस्तो छ।
उनलाई जति यो शाह वंशभन्दा बढी माया मलाई देशको छ भन्ने मान्छे म पत्याउँदिनँ ल। किनभने मलाई आज म हाङपाङमा जन्मिएको हो, ताप्लेजुङको, तर म हाङपाङ गएको छुइनँ, जन्मिएँ, मलाई बाउहरूले ल्याइहाले मधेस झारे। तर त्यो हाङपाङभन्दा आज मलाई कति भित्र यो लाग्छ भने मेरी आमाले मेरो बाउले लिम्बूको कुरा गरेको सुन्दाखेरि ती मेरा दाजुभाइभन्दा पनि अझ प्रिय हुन् जस्तो त्यो जुन आत्मीयताले बसे नि। अनि मेरो गाउँमा जति पनि लिम्बूहरू थिए उनीहरूले मेरो बाउलाई गर्ने सम्बोधन र मेरो बाउले उनीहरूलाई गर्ने सम्बोधनभित्रको आत्मीयताले मलाई आज पनि छुन्छ त्यो चिज। भने जसका बाबुले आफ्नो ज्यान पातमाथि राखेर यो मुलुक सिर्जना गर्यो होइन, हामीले पो यो कोही एक मछेड्ने आदमीको हिजडा बनाइदिया भने जस्तो यो बजारमा चाहिँ आएको यो नाम नखोलेको कालो पदार्थ र तरल पदार्थले हाम्रो स्वाभिमान, आत्मसम्मान हामीलाई चाहिँ समाप्त गरिदियो त। उनीहरूभित्र त होला नि, उनीहरूका बाउबाजेले चाहिँ युद्धभूमिमा तरबार नचाएर चाहिँ सिर्जना गरेको मुलुक हो नि, त्यसैले माया त उनीहरूलाई नै हुन्छ। त्यो त जसले जतिसुकै भन्नुहोस्, महेन्द्रलाई जति माया यो देशलाई हुने अर्को मान्छे म कोही पनि छ भन्दिनँ।
हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद भाइ।